नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आवासीय चिकित्सकहरू आन्दोलनमा छन्, आफ्नो माग राखेका छन्। त्यो माग सरकारले प्रतिबद्धता जनाएको र भनेको कुरा नै हो। निजी मेडिकल कलेजहरूले हामीलाई दिनुपर्ने निर्वाह भत्ता, पीजी पढ्ने विद्यार्थीहरूको निर्वाह भत्ता दिनु पर्यो 48,737 रुपियाँ। त्यो जबसम्म पाइँदैन तबसम्म निरन्तर रूपमा हामी आन्दोलन गर्छौँ। हामीलाई 36 घन्टासम्म ननस्टप काम लगाउनुहुन्छ। हाम्रो स्वास्थ्यको कुरा एकातिर छ, बिरामीको स्वास्थ्य उपचार गर्नु परेको छ। हामीलाई यसरी दबाएर हाम्रो बौद्धिक रूपमा यसरी पेलेर कसरी सम्भव छ भन्ने उहाँहरूको माग छ। यो माग जायज हो भनेर बौद्धिक वर्गबाट पनि आइरहेको छ। प्रधानमन्त्रीजीले पनि प्रतिबद्धता जनाउनु भएको हो माघ 25 गते चिकित्सा शिक्षा आयोगको बैठकमा, तर त्यो निजी संस्थाहरूले मानेका छैनन्, मेडिकल कलेजहरूले। अब त्यसलाई कसरी गर्ने कठिन छ। अब कहिलेकाहीँ सक्छौँ जस्तो गर्छन्, कहिलेकाहीँ कहाँ सक्नु। उहाँहरूले दिने 22-23 लाखबाट त हामीलाई जम्मा 15-16 हजार रुपियाँ बच्छ, अब हामी सक्दैनौँ भन्ने अभिव्यक्ति पनि निजी मेडिकल सञ्चालकहरूको त्यहाँ छ। अस्ति स्वास्थ्य मन्त्रीजीले तपाईँहरूले त्यो निर्वाह भत्ता नदिने हो भने बाँकी काममा मन्त्रालय छ भनेर नसम्झे हुन्छ, के काम गर्ने हो हामी सक्दैनौँ पनि भनेर चेतावनी दिनुभएको थियो। आज चिकित्सा शिक्षा आयोगको 19औं बैठक बस्दैछ। अब यो बैठकले केही निराकरण निकाल्छ अथवा डाक्टरहरू अब ओपिडीमा फर्किने हो कि होइन, आज हामी यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ अध्यक्ष नेपाल चिकित्सक सङ्घका डाक्टर अनिल विक्रम कार्की। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
सेतो कोट लगाएर सडकमा तपाईँहरू जानुभएको छ। अचम्म लाग्दो परिस्थिति, रोगीहरू रोग लिएर जानुहुन्छ, उपचार गर्ने डाक्टर साहबहरू सडकमा हुनुहुन्छ, यो के आइलाग्यो?
अब यसलाई मैले जीवनजी, हामीले स्थापित गरेको व्यवस्थाका सारथीहरूले स्वास्थ्य शिक्षालाई कसरी हेर्दो रहेछन् भन्ने यो उदाहरण हो भन्छु मैले।
अब मूल्याङ्कन गरेका छन्,
अनि कसरी हेर्छन् भन्ने यो रिफ्लेक्सन हो। तपाईँले यत्रो दिनदेखि चाहिँ भनौँ आज एक महिना हुन लाग्यो झन्डै झन्डै हामी सडकमा छौँ। त्यस्तै सबै सेरोफेरोमा शिक्षकहरू सडकमा हुनुहुन्छ। अझ हाम्रो त अझ रमाइलो के छ भने शिक्षकहरूको त उहाँहरूको त मागहरू छन्, हाम्रो त स्वयं सरकारले, नेपाल सरकारले निर्णय गरेको चिजको कार्यान्वयन मात्रै हो।
कार्यान्वयन गर्नुहुन्न भयो।
जुन निर्णय आज हामी वैशाख 15 मा बसिराख्दाखेरि त्यो निर्णय भएको झन्डै झन्डै तपाईँको
2 महिना 20 दिन जति हुँदो रहेछ।
2.5 महिना नाग्यो हो। र त्यसपछि पनि निर्णयकर्ताहरू बस्नुभएको छ। तपाईँले अघि भने जस्तो आज हामी 19औंको सेरोफेरोमा छ र आजसम्म सरकारले कार्यान्वयनमा के भने कागजका खोस्टाहरू निकाल्ने बाहेक केही गरेको छैन। भनेपछि यो राज्यको उपस्थितिको पनि प्रश्न रह्यो।
समस्या कहाँनिर? अब समस्या र निराकरणतिर जाउँ,
अनि सिम्पल छ समस्या। हेर्नुहोस्, निर्णय गरिसक्नु भएको छ। निर्णयकर्ताहरूले दुईटा मध्ये एउटा पहिले भन्नु पर्यो कि यो निर्णय हामीले गरेको गलत छ, हामी यो निर्णयबाट कार्यान्वयन गर्दैनौँ हो।
पछि हट्छौँ कि कटिबद्ध तरिकाले कार्यान्वयन गराउनु पर्यो,
त्यसको अब होइन, त्यसको फेरि नैतिक दायित्व लिनु पर्यो, त्यो गर्नुहुन्न। तर राज्यले गरेको निर्णय हो, राज्यले गरेको निर्णयप्रति सबैभन्दा जिम्मेवार राज्य हुनुपर्छ। अब राज्यसँग दुईटा तिनवटा विकल्प छ। पहिलो विकल्प आफैले स्रोत सुनिश्चित गरेर हालिदिने, दोस्रो विकल्प जसको लागि भनेर दिएको हो अथवा जसले यो दिनुपर्ने हो उनीहरूलाई दिने बनाउने, तेस्रो अघि मैले भने जस्तो फर्किने।
उनीहरूले दिने।
अब फर्किन किन सकिन्न होइन, फर्किन त मिल्नै मिलेन।
फर्किन त तपाईँहरूले दिनुहुन्न नि, फेरि तपाईँले कहाँ दिनुहुन्छ र फर्किन?
अब मैले फर्किन किन मिल्दैन भने मैले पहिले के भन्नु भने राज्यले सुनिश्चित गर्नुपर्छ भनेको के हो भने यो मुद्दामा प्रवेश गरिराख्दाखेरि मैले पहिले तपाईँलाई सच्याउन के चाह्यो भने पिजी विद्यार्थी, किन आम दर्शकलाई किन विद्यार्थीलाई भत्ता दिने हो भन्ने हुन्छ।
होइन, उहाँहरू एमबिबिएस पढिसके
उहाँहरू नेपाल मेडिकल काउन्सिलबाट लाइसेन्स प्राप्त चिकित्सकहरू हो र उहाँहरू कुनै विशेषज्ञताको तालिममा हो र
हो, विषय विज्ञताको विद्यार्थीमा चाहिँ भन्न सकियो।
हो तालिममा हो। र त्यसमा होइन, त्यसमा के छ भने उहाँहरूले इन्डिपेन्डेन्टली पनि बिरामी हेर्नुहुन्छ हो। र चौथो जुन यो नाफा घाटाको कुरो चर्चा छ, उहाँहरू नभए त्यहाँ त कोही एमबिबिएस गर्ने डाक्टर त हुन्थ्यो।
हुन्थ्यो,
भनेपछि तपाईँले हामी यति पैसा दिन्छौँ त्यही भएर हामीलाई नाफा कम छ भन्न पाइएन कि। यहाँ मुद्दा के स्थापित हुने गर्नुपर्ने चिज हो भने हामीले पहिले यो सरकारी र निजीको विभाजनबाट पहिले निस्किनु पर्यो। हामीले के भनेको हौँ भने एमबिबिएस गरिसकेको डाक्टरले नेपाल सरकारले एमबिबिएस गरेको डाक्टरलाई जति दिन्छ
तोकेको सरहको
हो त्यो सरह सबैतिर दिनु पर्यो।
चाहियो
अहिले यो मुद्दा के छ भने आवश्यक चिकित्सकमा मात्रै सीमित छ। भोलि यो मुद्दा त्योभन्दा माथि जान सक्छ, जान्छ। किन त्यहाँ पढ्ने पढाउनेको कुरा आउँछ, त्यसपछि निजी अस्पतालहरूमा काम गर्ने मेडिकल अफिसरहरूको कुरा आउँछ। स्थापित के भन्दाखेरि चिकित्सक भनेपछि चिकित्सक, तपाईँ आज जसले लाइसेन्स लिनुभयो तपाईँलाई मेडिकल काउन्सिलले कुनै कारवाही नगरेसम्म तपाईँको लाइसेन्स त आजीवन हो।
रहन्छ।
तपाईँले सेवा गर्ने, मैले किन निजी र सरकारीबाट निस्किनु पर्यो भन्छु भने सेवा दिने सेवा त हामीले नेपाली जनतालाई हो नि त,
दिने सेवा त्यही नै हो, त्यहाँ निजी भनेर लेखेका ठाउँ छुट्टै, सरकारी छुट्टै त होइन,
हो नेपाली जनतालाई हो, हो। र तेस्रो कुरो के भने खाने दाल भात तरकारी बस्ने कोठाको त दरबा उही होला।
उही नै
भनेपछि यो समानता खोजिएको हो, हो यो समानता खोजिएको हो।
हो। हैसियत पनि उही हो, त्यसमा कुनै दुविधा छैन।
र किन मैले विद्यार्थी भन्न पाइएन भनिरहेको छु भने उहाँहरूको यो बाहेक सामाजिक दायित्व पनि छ। धेरै परिवारहरू हुनुहुन्छ, बालबच्चा होला। भनेपछि 18,000मा अहिले प्राय मेडिकल कलेजहरू त कहाँ छन् भन्दा त देशका मुख्य मुख्य सहरहरूमा छ। भनेपछि 18,000मा गुजारा कसरी चल्दो हो?
त्यो चल्दैन, त्यो चल्दैन।
हो अब हो अब त्यसपछि अब हामी आयौँ के भन्दाखेरि नाफा घाटाको कुरा गर्नुहुन्छ भने तपाईँले उहाँहरूले दिएको सेवाबाट आर्जन छैन।
डाक्टर साहबहरूको 18,000 गुजारा चल्दैन।
तपाईँले एकैछिन भन्नुहोस्,
अघि भनिहाल्नु भने त्यहाँ यदि छैनन् पिजी पढ्नेहरू भने तपाईँले विद्यार्थी भन्न रुचाउनुहुन्न, उहाँहरू छैनन् भने कोही न कोही एमबिबिएस डाक्टर ल्याएर राख्नु पर्यो नि त, त्यहाँ ओपिडीमा राख्नु पर्यो,
हो हो हो, सबै वार्डमा उसमा काम गर्नु पर्यो।
वार्डमा सबैतिर उहाँहरूले धान दिनु भएको छ तपाईँहरूको
अनि सबभन्दा होइन, सबभन्दा यसको मानव संवेदनशीलतासँग जोडिनु पर्ने र सञ्चालकहरूले बुझ्नुपर्ने के हो भने पहिले मान्छेले केही हुँदा जाने त इमर्जेन्सी हो, हो इमर्जेन्सीको फ्रन्टलाइन को हो त?
आवश्यक चिकित्सा।
आवश्यक चिकित्सकहरू, इन्टर्नहरू, मेडिकल अफिसरहरू हो। भनेपछि उहाँहरूलाई हामीले त्यति आत्मसम्मान दिँदैनौँ भने हामी कुन दिशामा गइरहेछौँ?
यो निजीले चाहिँ नि मेरा विद्यार्थी भनेको हो अहिले, त्यसपछि समस्या त्यहाँनिरबाट सुरु भएको हो।
होइन, समस्या होइन, समस्या मेरा विद्यार्थीमा मात्रै होइन, उहाँहरूले के भने चाहिँ त्यो 3 वर्ष हामीले किनेको हौँ भन्ने एटिट्युडबाट निस्किनु पर्यो कि।
विद्यार्थी है, मैले शब्द तपाईँलाई फेरि
हो, तपाईँले लास्टमा डिग्री दिएर पठाउनुहुन्छ, ठिक छ, तर उसले त्यो डिग्री पनि त अर्न गर्छ नि। कसैले 23 लाख रुपियाँ तपाईँलाई दिएर तपाईँले डिग्री दिने हो भने बेचौँ, किनबेच गरौँ।
होइन नि,
हो, तपाईँले अहिले होइन, तपाईँलाई छोड्नुहोस्, एमबिबिएसै गरेको कोही मान्छेले 23 लाख रुपियाँ दियो,
मैले पाउँछु त, पाउँदिनँ नि। 3 वर्षपछि दिन्छ त,
3 वर्षपछि डिग्री दिन्छ त? दिँदैन नि। उसले त त्यहाँ मेहनत गर्नु पर्यो, बिरामी हेर्नु पर्यो, आफ्नो शिक्षक प्रशिक्षकहरूसँग चाहिँ गर्नु पर्यो, केस प्रेजेन्ट गर्नु पर्यो, यो होल चिज त गर्नुभएको छ।
उसको विषय विज्ञताको सर्टिफाइड हो त्यो।
हो, यो होल चिज गर्नुभएको छ। त्यसपछि तपाईँले 8 घन्टा 10 घन्टा होइन, 36 घन्टा त सामान्य हप्तामा दुईटा, ठिक छ। ऊ बिहान आउँछ, भोलिपल्ट बेलुका, कहिलेकाहीँ त्यो 36 48 हुनसक्छ, 72 हुनसक्छ, 72 पनि हुनसक्छ होइन।
कहिलेकाहीँ त 72 नै हुन्छ भनेर तपाईँहरू भनिरहनु भएको छ,
भनिसकेपछि यसलाई खास भन्नुहुन्छ भने यो मुद्दालाई यत्रो बन्धक बनाउनै जरुरी थिएन कि मलाई सोध्नुहुन्छ भने। र राज्यको कडा उपस्थिति भएको भए यो यति लम्बिँदै लम्बिँदैन थियो। त्यही आयोगको बैठकमा सम्मानज्यूले तपाईँले यो गरेर ल्याउनुहोस् अनि बाँकी कुरालाई चाहिँ हामी छलफलमा ल्याउँला भने भए सायद यो आउँदैन थियो हो।
त्यही बेला सर्ट आउट भइसक्थ्यो।
दोस्रो, जुन अहिले स्वास्थ्य मन्त्रीले भन्नुभयो त्यो चिजलाई पहिले नै चाहिँ कार्यान्वयन गरेको भए सायद हुन्थ्यो। र त्यसो सबभन्दा चाहिँ के हो भने उहाँहरूलाई चाहिँ हामीले पहिले उहाँहरूको गरेर गरिदिने थियो भने यो निर्णय हतारमा गरेको नगरेको हुन्थ्यो, तर निर्णय त भइसक्यो हो।
भइसक्यो
अब निर्णय भइसकेपछि त्यो निर्णयकर्ताहरूले त्यसको जिम्मेवारी लिएर कार्यान्वयन गर्नु पर्यो। उहाँहरूले सक्दिनँ भनिराख्दाखेरि मैले किन निजी र सरकारीबाट निस्किनुपर्छ भने त्यसो भए राज्यले उहाँहरूले कति महिना नसक्ने हो,
भनिदिनु पर्यो।
त्यति महिनाको पैसा राज्यले हालिदियोस् न, ठिक छ।
उहाँहरू त कहिले पनि नसक्ने। उहाँले मैले बोले, निजी सञ्चालकहरूले बोलेकै सुने, हाम्रै टेलिभिजनमा बोलेको प्रसारण भएकै कुरा हो।
होइन
23 लाख लिँदाखेरि 16,000 रुपियाँ बच्छ भनेर निजीले बोलेको बोलै छ।
होइन, त्यो त हेर्नुहोस्, त्यो त 23 लाख रुपियाँ गर्दा 16,000 बच्छ भन्ने साथीभाइहरूले सिमिलर कोर्स चिकित्सा शिक्षा आयोगले निजीमै 3 लाख रुपियाँ लिएर यति नै पैसा दिएर चलाइरहेछ हो निजीले, मैले सरकारले भन्दिनँ। भनिसकेपछि यो हेर्नुहोस्, तर्कको लागि तर्क गर्ने एउटा कुरो छ, तर सही र
तर उहाँहरू त्यसरी बस्दैन भनेर छुट पनि त पाउनुहुन्न होला नि त सरकारको निर्णयमा, फेरि त्यो पनि होला नि,
एक होइन एक्ज्याक्टली। दोस्रो के हो भने मैले अघि त्यही भनेको, दोस्रो पोइन्ट के हो भने उहाँहरू स्वयं यो निर्णयको एउटा हस्ताक्षरकर्ता हुनुहुन्छ हो। उहाँहरूका विषय प्रवेश पाइराख्दाखेरि राज्यले त्यो छुट दिनु मिल्छ? त्यो त मिल्दैन। तेस्रो तपाईँले भने जस्तो राज्यलाई उहाँहरूले सेवा दिनुभएको छ। मैले कसरी भने भन्दा नेपाली नागरिक नै मैले त्यहाँ उपचार गर्न जानुभएको छ, राज्यका स्वास्थ्य सेवाहरू दिनुभएको छ। यद्यपि त्यो गरेको छौँ भनेर निर्णयलाई बन्धक बनाउन मिल्छ? आज उहाँहरूले होइन हामी दिन्छौँ, केही समय कुर्नुहोस् मात्रै भनेको भए
फेरि त्यसमा पनि सकिन्थ्यो, समन्वय गर्न सकिन्थ्यो।
आन्दोलन त आउँदैन थियो होइन। अब त्यो भनेको उहाँहरू पटक पटक नयाँ चिज लिएर आइराख्दाखेरि मेरो त सिम्पल उहाँहरू र हाम्रो बिच भन्ने होइन कि राज्यले हामीलाई चाहिँ दुई ध्रुव बनाइदियो कि
स्वास्थ्य मन्त्रीले भने जस्तो तपाईँहरू व्यवसायका रूपमा मात्रै हेर्न थाल्नुभयो अब भन्ने चाहिँ ठिक हो होइन? बल्ल स्वास्थ्य मन्त्री ठिकमा आउनु भएछ।
होइन। यस्तो हो, व्यवसाय त हेर्नुहोस् मात्रै चाहिँ ठिक हो, उहाँहरूले पनि ऋण लिएर लोन लिएर गरेर व्यवसाय नै गर्नुभयो, तर स्वास्थ्य र स्वास्थ्य शिक्षा क्षेत्रमा अलिकति व्यवसायभन्दा माथि उठ्नुपर्छ
मात्रै भन्ने शब्द छ नि त्यहाँ, लगानी त गरेकै हो। त्यो त राज्यको भूमिका के छ, संविधानले के भन्छ?
हो
मैले स्वास्थ्यमा गएर शिक्षामा गएर लगानी गर्दै गर्दाखेरि त्यहाँ अपनाउनु पर्ने संवैधानिक कुराहरू के के छन्, त्यो कुराहरू त पहिले विचार गर्नु पर्यो नि।
पर्यो होइन। र हाम्रो भनाइ के भने ठिक छ, उहाँहरूलाई लगानी हो, उहाँहरूको केही ग्रिभेन्सेस छ, उहाँहरूको केही कमी अपुग छ, राज्यले त्यसलाई सम्बोधन गरोस्,
लगानी त हो, ठिक हो, सब्सटिट्युट गरिदिन्छ, त्यो राज्यले गर्ने कुरा हो।
त्यो हामीलाई भएन। तर भएको निर्णय कार्यान्वयन गर्नलाई व्यापार मात्रै व्यवसाय मात्रै भन्ने हिसाबले सोच्नु भएन।
अब कता जान्छ त यो तपाईँहरूको आन्दोलन कता जान्छ? र आज चिकित्सा शिक्षा आयोगको बैठक पनि बस्दैछ, 19औं बैठक होइन।
हजुर,
अब एउटा आयोग पनि बनाएको थियो अस्ति होइन, कार्यदल बनाएको थियो, त्यसले शुल्क निर्धारण गर्ने के गर्ने, अब उनीहरूलाई बढी पढाउन दिएर पनि अब यता मिलाउनु पर्यो भन्ने सरकार लागे जस्तो देखिन्छ।
कार्यान्वयन
के समाधान निकाल्छ त आजको बैठकले?
होइन। अब पहिले हेर्नुहोस्, यो मलाई चाहिँ सोध्नुहुन्छ भने समाधान निकालेर अगाडि बढ्नुपर्छ भनेको भए यो यहाँसम्म आउनुपर्ने स्थिति नै होइन। मैले अघि भने सम्माननीयज्यूले जब निर्णय गर्नुभयो त्यो चिकित्सा शिक्षा आयोगबाट 17औं बैठकमा आइराख्दाखेरि उहाँहरूका विषयमा उहाँहरूले सक्दिनँ भनिराख्दाखेरि ठिक छ, तपाईँहरूको सक्ने चिज हामी अगाडि बढाउँछौँ, तर यो कार्यान्वयन हुनु पर्यो भनेर कडा रूपले त्यहाँ भन्नुभएको भए फरक पर्थ्यो कि भन्ने हो। यद्यपि त्यसपछि पनि सम्माननीयज्यूले 18 बैठकपछि पनि चिकित्सा शिक्षा आयोगले उहाँहरूले त्यो निर्णय कार्यान्वयन गर्नुभयो कि भएन, उहाँहरूले निर्णय कार्यान्वयन गर्न लेख्नुहोस् भनेर लेख्नुभएको हो। दुइटै उपकुलपतिलाई चिकित्सा शिक्षा आयोगले लेखेको विज्ञप्ति लेखेको, तर अटेर गर्नेलाई त के गर्ने भन्ने चाहिँ यहाँ भएन।
त्यसो राज्य निरीह भएको अवस्था छ अहिले।
अब
अब निजीहरूले हेपिराखेका छन्। अब सजिलो शब्द बोल्ने हो भने निजीको हेपाइमा सरकार निरीह भएर बसेको छ।
होइन, यो निर्णय होइन,
यसलाई समाधान निकाल्नुपर्ने बाटो तपाईँहरू आन्दोलनमा हुनुहुन्छ। अब यसलाई कसरी निकाल्ने र तपाईँहरू कहिले फर्कने भन्ने कुरा जनताले कुरिरहेछन्।
म त मैले त निरीह मात्र होइन, म त फेसिलिटेटर भएको छ भन्छु कि होइन।
ओहो, सहयोगै गरेर हिँडिरहेछ। त्यसो भए
अब त्यही नै भन्नु पर्यो, किनभने 16बाट 19सम्म आउँदाखेरि हो, यत्रो आन्दोलन हुँदाखेरि राज्यले दह्रो रूपले देखाएको भए त हुँदैन थियो हो।
उपस्थिति देखाएको भए
अब त्यसपछि होइन देखाउन यस्तो छ
अहिले देखाउन खोजेको छ कि छैन? त्यसो भए पछिल्लो समय स्वास्थ्य मन्त्री हुँदै अब यो दुईटा बैठक त लगातार जसो बस्न आँट्यो नि,
होइन, स्वास्थ्य मन्त्री हुँदै लगातारै बस्न आँट्यो। 15देखि तपाईँको तदारुकता बढेकै हो, 16मा यो निर्णय भएकै हो, 16 पछि 17 छिटो बसेकै हो, 17बाट 18 टाइम लागेको हो।
लाग्यो
तर आज पनि के भने उहाँहरूले तपाईँहरूले यो नगरिकन आजको निर्णय कार्यान्वयन हुँदैन भन्नु हो भने यो निर्णय कार्यान्वयन हुन्छ। आज जे निर्णय होला
टेरेनन् भने नि, निजीले सक्दिनँ भने नि
हो, होइन सक्दिनँ भन्यो भने राज्यले पनि हामी सक्दैनौँ तिम्रो कुरा भन्नु पर्यो। राज्यले पनि होइन होइन उनीहरूलाई भन्नु पर्यो।
तपाईँहरूलाई फेरि भन्नु पर्यो, उनीहरूलाई
राज्यले पनि चिकित्सा शिक्षा ऐनको यो अनुसार हामी चाहिँ तपाईँहरूलाई कारवाही गर्न बाध्य हुन्छ भन्नु पर्यो। त्यो त भएका छैन। या होइन, या कि त्यो भन्नु पर्यो होइन, या चाहिँ के भने तपाईँहरूले नगरेको भएर आज चाहिँ तपाईँ गर्ने निर्णय हामी चाहिँ गर्दैनौँ भन्न सक्नु पर्यो हो।
इभन लाइसेन्स चाहिँ के हो के हो भनिदिनु पर्यो। अब
तेस्रो होइन, तपाईँहरूलाई ल निर्णय गरिदिन्छौँ, भोलि नै तपाईँहरूले चाहिँ पैसा हाल्नु हो भने यो निर्णयहरू कार्यान्वयनमा जान्छ। किन 16को कार्यान्वयन नभइराख्दा 19को हुनुपर्छ भन्ने त छैन नि हो।
छैन, त्यहीँदेखि सुरु हुनु
हो, किन मान्छेले त प्लानिङ गरेको छ हो। अब 16औंको बैठकमा सम्पूर्ण आवश्यक चिकित्सक भनेको भनिसकेपछि त आज जति आवश्यक चिकित्सकहरू हुनुहुन्छ उहाँहरू सबैले पाउनु पर्यो। र प्लस अस्ति जुन परीक्षा लिएर अब एमडी गर्न जाने भाइ बहिनीहरू जो अहिले रोकिएर बस्नु भएको छ उहाँहरूले पनि पढ्ने मौका पाउनु पर्यो हो।
पर्यो,
र मैले अघि सुरुमै के भने संवेदनशील कहाँ हो भने आज राज्यले ब्यालेन्स गरेर यसलाई ट्याक्टफुल्ली डिल गरेन भने भोलि कहाँ गाह्रो छ भन्दाखेरि त यो सबै त विदेशी छ
त्यो पनि समस्या छ।
हो।
हो,
एउटा राज्यको दृष्टिकोणले हेर्ने के हो भने यी त आस लाग्दो युवा हुन्,
यी पढ्न खोजेका छन्,
यी त यहाँ पढिरहेका छन्, यहीबाट भोलि चाहिँ नेपाल बस्छु भन्नेहरूको जमात हो। 10 वर्षपछि हामी जो यो विवादमा छौँ, सञ्चालक र हामी मेडिकल एसोसिएसन, 10 वर्षपछि के अहिले नै केही पर्यो भने उपचार गर्ने यिनै हुन् हो। 10 वर्षपछि यिनै होलान् नेतृत्व गर्ने। तर हामीले यो व्यवहारले चिकित्सक पलायनको लाई अझ प्रोत्साहन गरेका छैनौँ, अझ प्रोत्साहन गरेका छैनौँ।
बाटोलाई प्रमोट गरिरहेछौँ भन्ने,
आज जो आवश्यक चिकित्सकहरू सडकमा हुनुहुन्छ उहाँहरूको के के दाउमा छ? उहाँहरूको सबैभन्दा पहिले क्यारियर दाउमा छ। किन उहाँहरू त पख्लास, तिमीहरूलाई पख्लास, तिमीहरूलाई होइन हात खुट्टा भाँचौँला, तिमीहरूलाई देखाउँछु, तिमीहरूको एक्जाम
तँ होइनस् तँ होइनस् भन्नेमा परेको छ, मैले लिने हो।
लिने हो, कसरी हुन्छ भन्ने खालका आशयमा छ। त्यति डर नागेर उहाँहरू सडकमा आउनु भएको छ कि उहाँहरूलाई यो कुरा थाहा छ। आज यो आन्दोलन अनि यो आन्दोलनमा पछि पनि हो।
मिठो छैन नमिठो छ त्यो कुरो तपाईँले भने जस्तै हो। उहाँहरूसँगै भोलि समन्वय गर्नु छ, उहाँहरूले सर्टिफाइड गरेर पठाउने हो।
दोस्रो अब यस्तो कम दरबन्दी खोल्ने देशमा, सरकारी निकायले खोल्ने देशमा नेपाल बस्छु भने जागिर खानुपर्ने त फेरि निजी क्षेत्रमै
त्यही हो,
हो। भनेको योबाट हामी अझ निराशा जगाइरहेछौँ कि नेपाल चिकित्सक सङ्घलाई चिन्ता आजको होइन, नेपाल चिकित्सक सङ्घलाई भोलिको पनि चिन्ता छ। किन यी भनेको त हो, यी आज त डिस्टर्ब छ।
दीर्घकालको स्वास्थ्यलाई कसरी प्रभावकारी बनाउने,
यस्ता युवा चिकित्सकलाई हामीले आश जगाएर नेपाल बस्नुपर्छ है भन्ने बनाउन सकेनौँ भने
यहाँको स्वास्थ्य अवस्था के होला?
हो। र जो साथीभाइहरू आज 16,000को नाफाको कुरा गर्नुभएको छ, भोलिदेखि उहाँहरूले फ्याकल्टी नै विदेशबाट सबै ल्याउनु पर्यो भने नाफा हुन्छ कि घाटा हुन्छ हो? किन यहीँबाट त भोलि फ्याकल्टी हुने हो
एउटा ओपिडीमा बस्ने चिकित्सक नै बाहिरबाट हायर गर्नुपर्ने दिन आयो भने के होला?
पर्ने दिन आयो भने हो होइन।
हजुरले भन्नुभयो त्यही हो।
किन यिनै चिकित्सक त भोलि फ्याकल्टी भएर बस्ने हुन्। आज जो रेजिडेन्ट छ होइन, अब थर्ड इयरको परीक्षा चलिरहेछ त तिनै मध्येबाट भोलि फ्याकल्टी हुने होलान् होइन।
हो,
अब यो यसको प्रोग्रेसन हेर्ने हो भने आज उहाँहरू जुन सिट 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 भनेर कराइराख्नु भएको छ, त्यही पढाउने मान्छे भेट्नु भएन भने के गर्नु
त्यो पढाउने मान्छे
हो? किनभने हेर्नुहोस्, यो त डाइनामिक चिज हो होइन
हो नि, इम्प्याक्ट त राउन्डमै चल्छ।
हो। र हामीले अहिले साँच्चै नै भन्नुहुन्छ भने बाई सिस्टम डाक्टर स्वास्थ्यकर्मी यो देशबाट लखडिरहेछौँ।
तिमी जाऊ भनिरहेछौ।
Don't stay in Nepal. Nepal पढे लेखेको श्रमिकलाई होइन, नेपाल श्रम गर्ने कसैलाई होइन भन्ने बनाएको छौँ, नेपाल युवाको लागि होइन भन्ने बनाएको छौँ।
डाक्टर साहब, राज्यले हेपेको छ, निजीले नै हेप्यो, तर मलाई अलिकति अब आम नागरिक भएर बोलिदिनुहोस् है, तपाईँ चिकित्सक सङ्घको अध्यक्ष हुनुहुन्छ। आम नागरिक यति बेला आफ्नो रोग लिएर जान्छन्, चिकित्सक भेटिन्नन्। अब यो मर्ममा अलिकति संवेदना राखिदिया भए हुन्थ्यो। मागमा भनिनँ है मैले एकचोटि जनताको दृष्टिकोणले।
होइन यो जीवनजी एकदम तपाईँले उठाएको प्रश्न के हो भने यसलाई तिनवटा हिसाबले हामीले हेर्नु पर्यो। एकदम एउटा नागरिक जो स्वास्थ्यको कन्ज्युमर पनि हो, पहिलो हामीले एक दिन मात्रै इमर्जेन्सी र आइसियु सेवा बाहेक बन्द गरेका हौँ। पहिलो एक दिन, किनभने राज्यलाई सुतिरहेको अलिकति जाग्छ कि भनेर हो। यद्यपि हाम्रा युवा चिकित्सक साथीभाइहरू आजसम्म पनि मलाई तपाईँले किन विड्र गर्नुभयो भनिरहेछ। दोस्रो होइन, यहाँ एउटा बत्ती निभ्यो भनेर लोड सेडिङ भयो भन्न पाइएन कि, यत्रो लट बत्ती त बोलाएछ नि भनेको हो। ओपिडी सेवा एउटा चाहिँ एक दिन बन्द भएर जनताको स्वास्थ्यमा, र तेस्रो सबैभन्दा इम्पोर्टेन्ट के हो भने मैले अघि नै भने, जसलाई हामीले हाम्रो स्वास्थ्य जिम्मा लायौँ उहाँहरूले अत्यावश्यक सेवामा कुन हिसाबले काम गरिराख्नु भएको छ र यो नागरिक समाजले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने हामी आन्दोलनमा आएपछि हजुरहरू जस्ता सञ्चारकर्मीले बुझ्नुपर्ने कुरा के हो भने हामी आन्दोलनमा आएपछि मात्रै यो अत्यावश्यक सेवा हुन्छ कि हो। यो अत्यावश्यक सेवा हो भने होइन होइन होइन,
त्यसमा पनि नलेखिदिनु न तपाईँहरूले, होइन तपाईँहरू जहिले पनि गरिरहनु भएको छ, त्यसमा
यो अत्यावश्यक सेवामा बसेकालाई अलिकति सन्तुष्ट भयो भने तपाईँको स्वास्थ्य राम्रो हुने हो कि? तपाईँलाई 72 घन्टा नसुतेको डाक्टर चाहिएको हो कि
हुँदैन, फ्रेस डक्टर चाहिएको।
24 घन्टापछि फ्रेस भएको डाक्टर चाहिएको हो? तपाईँलाई होइन, तपाईँलाई कमसेकम एक छाक राम्ररी खाएर आएर काम गरेको डाक्टर चाहिएको हो कि मानसिक रूपले प्रेसरमा नभएको डाक्टर चाहिएको हो कि?
म फ्रेसै भेट्न चाहन्छु नि,
यो समग्र त हामीले, मैले अघि नै भने नि, हामीले कस्तो रिफ्लेक्सन देखाएका छौँ त्यसको प्रभाव हो। आज पनि मैले के भनेको छु भने अहिले यहीँ बसिराख्दाखेरि कसले हाल्ने हो हामीलाई मतलब भएन,
सरकारले हाल्ने हो कि निजीले हाल्ने हो,
जसले हालोस्, अहिले यही म बसिराख्दाखेरि आओस्, ती बाहेकका अरू मुद्दामा हामी बसेर कुरा गर्न सक्छौँ, हामी बसेर कुरा गर्न सक्छौँ हो।
सम्झौता गर्न तयार हुनुहुन्छ।
एक दोस्रो, अहिले नेपाल चिकित्सक सङ्घमा यति धेरै मेरा साथीभाइहरूको आवाज आएको छ, अरू पनि चिजहरू यसमा जोडौँ होइन। मैले के भनेको छु नि, यसलाई सम्बोधन गरौँ। प्राइम इस्यु अहिले हाम्रो भाइ बहिनीहरू जानु पर्यो, अरू इस्युहरू त हामीले उठाएकै छैनौँ। हामीले अहिले अरू इस्यु उठाएर आन्दोलन गर्ने हो भने शिक्षकको भन्दा लामो जान्छ। यति धेरै इस्यु छन्, दरबन्दीका इस्यु छन्, तलबका इस्यु छन्, तपाईँको चाहिँ स्थानीय पालिकादेखि लिएर प्रदेश सरकारदेखि लिएर केन्द्र सरकारमा स्वास्थ्यकर्मीहरूको मनोबल घटेको स्थिति छ होइन। हाम्रो चाहिँ ऐनका इस्यु छन्, करका इस्यु छन् होइन। मेडिकल कलेजैभित्र छिर्नु हो भने यो त एउटा सेगमेन्ट हो। मैले अघि भने नि, फ्याकल्टीका छन्, स्वास्थ्यकर्मीका छन्, भनेपछि हामीले राज्यलाई अप्ठ्यारो पार्न गरेको होइन, तर हामीले राज्यलाई यो भन्न खोजिरहेछौँ कि आज पनि माघ 25 मा गरेको निर्णय देखि लागू हुनुपर्ने निर्णय आजसम्म लागू भएको छैन र हामी यसको फेसिलिटेसनमा पनि फेरि नलागेको होइन।
माघ 26 देखिको तपाईँ विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न?
हामी
अन्तिममा छु, विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न? आजको बैठक, यो बैठकले तपाईँले भने जस्तो अस्ति स्वास्थ्य मन्त्रीले बोलेका कुरा आज प्रधानमन्त्रीले बोलिदिनु पर्यो त्यो आयोगमा, उहाँ नेतृत्वको हिसाबले।
यस्तो होइन, यस्तो हो,
तपाईँहरूको आग्रह त्यही हो।
सम्मान्य प्रधानमन्त्रीज्यू हाम्रो पनि अभिभावक, उहाँले सायद त्यो यो निर्णय गर्ने जमर्को र आँट नदेखाइदिएको भए अझ हामी अझै हिंताबोधमा हुन्थ्यौँ होला। यद्यपि निर्णयले मात्रै त पेट टर्दैन
कार्यान्वयनमा जानु पर्यो।
भने सम्मान्य प्रधानमन्त्रीज्यूलाई आज मैले प्रस्तावको अगाडि नै यही नै अनुरोध गर्छु कि 24 घन्टाभित्र हाम्रो युवा चिकित्सकहरूको भत्ताको जाने खातामा बनाइदिनुहोस्। त्यसपछि उहाँहरूको ड्युटी our उसका जुन त्यो हामी स्वास्थ्य मन्त्रालयसँग अहिले कुरा गरेर पनि हामी टुङ्ग्याउन तयार छौँ। अरू विषयहरू हाम्रो प्रतिवेदन मात्रै जीवन चाहिँ स्वास्थ्य मन्त्रालयमा अहिलेसम्म भनौँ न केन्द्रीय सदस्य म नै अध्यक्ष भएर आएको 12 वर्ष हो, त्यसका उठाउने हो भने एउटा ट्रकै चाहिन्छ होला। यद्यपि सर्ट टर्मका चिजहरूलाई हामी तुरुन्तै निकाल्न सक्छौँ।
डाक्टर साहब, सर्ट आउट भएन, यदि निजीले मानेन, आजको बैठकमा पनि अड्केलो थाप्यो भने निरन्तर आन्दोलन जान्छ।
आन्दोलन एकदमै फरक ढङ्गले जान्छ
त्यो भने कस्तो अलिकति बताइदिनु न।
होइन। आजसम्म हामी के भने संयम छौँ कि
त्यो भने अब कुनै पनि सेवामा डाक्टरहरू जाँदैनन्, त्यही हो, आकस्मिक बाहेकका होला।
होइन होइन, अहिले के के हुन्छ नभनौँ, तर धेरै फरक ढङ्गले जान्छ। किन जान्छ भने हामी आशावादी के छौँ भने आजको बैठकबाट सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँहरूलाई किन तपाईँहरूले नदिएको, किन अटेर गरेको भन्नुहुन्छ।
तपाईँहरू फेरि यता शुल्क 23बाट 25 पुऱ्याइदिने, यताउता गरे भने तपाईँहरूलाई मान्ने कि नमान्ने त?
होइन होइन, यसो छ हेर्नुहोस्, होइन होइन, कार्यदल बनेको छ, मान्ने नमान्ने भन्दाखेरि होइन, मान्ने नमान्ने भन्दा पनि के छ भने ऐनले शुल्क रिभिजनको व्यवस्था गरेको छ, त्यो अनुसार चिकित्सा शिक्षा आयोगले मापदण्ड लागू गरेर गरोस्, तर यो पैसा दिन भनेर नगरोस्।
फेरि त्यहाँ एउटा कार्यदल, मैले अस्ति पनि सिट सङ्ख्या बढाउने त्यही अब त्यहाँ हिसाब मिलान पनि त हुनसक्छ नि त,
एक होइन, हामी होइन, हिसाब मिलान होइन, तपाईँको मैले के भने महँगी बढिराख्दाखेरि शुल्क बढ्नुहुन्न भन्ने त होइन नि त। तर त्यहाँ पनि हाम्रो के भने सँगसँगै आयोगले के के हेरोस् भन्दा त्यहाँ भएका फ्याकल्टीहरू, त्यहाँ भएका स्वास्थ्यकर्मीहरू, त्यहाँ भएका कर्मचारीहरूको तलब बढेको छ छैन, बढ्दा त सबैको बढ्नु पर्यो एकदम हो।
तर
सिट सङ्ख्या भनेको एउटा नम्बर हो, हेर्नुहोस्, कसैले म क्यापेसिटी डेभलप गर्छु भन्छ भने होइन, र विदेशी विद्यार्थी अथवा विदेशी पढ्न आउनलाई खोल्न सकिन्छ भने हामी ओपन हुनुपर्छ भन्ने हो।
त्यसमा कुनै आपत्ति छैन।
किनभने त्यो भनेको चाहिँ राज्यले आर्जन गर्ने चिज हो। यद्यपि उहाँहरूले भने जस्तै यति नै हुनुपर्छ, यस्तै नै हुनुपर्छ भन्ने हुन सक्दैन, तर आयोगले आफ्नो स्थापनादेखि अहिलेसम्म गरेकामा मलाई त सोध्नुहुन्छ भने ऐनमै हामी रिभिजिट गर्नुपर्छ भन्छु। धेरै चिजहरू यस्ता बनायौँ कि हामीले सायद त्यतिखेरको समयको माग, त्यतिखेरको चिकित्सा शिक्षाको व्यापारको अवस्थाले यो नियन्त्रण यो चाहिँ जरुरी थियो होला भने आजको समयले अलिकति खुकुलो हुनुपर्ने पनि हुनसक्छ, अलिकति लचिलो हुनुपर्ने पनि हुनसक्छ, या अझ कडा हुनुपर्ने पनि सक्छ।
समय परिवर्तन भयो, अलि टाइट हुनुपर्ने नि हुनसक्छ,
तर सिट निर्धारणमा हाम्रो दुईटा कुरा हो, एक क्वालिटीमा कम्प्रोमाइज हुनु भएन, दुई सिट बढ्दाखेरि चाहिने जनशक्ति पनि बढ्नु पर्यो।
तलमाथि हुनु भएन।
होइन भने यही जनशक्तिमा यही गर्ने
यत्तिकै जनशक्तिमा यही इन्फ्रास्ट्रक्चरमा चाहिँ सिट बढाउन पनि पाइँदैन,
होइन, बुझ्नु भएन, त्यति नै जनशक्ति राखेर र त्यसको लागि चिकित्सा शिक्षा आयोगले एउटा एक्रिडिटेसन स्ट्यान्डर्ड बनाएको छ, त्यसलाई इमान्दारपूर्वक पालना हुनु पर्यो
त्यति गऱ्यो भने हुन्छ।
होइन। त्यति गरेर मैले अहिले पनि के भन्यो भने म स्वदेशीको बढाउने कुरामा म धेरै पोजिटिभ छैन। हेर्नुहोस् किन छैन भन्दाखेरि हाम्रोमा प्रक्षेपित भन्दा चिकित्सकको सङ्ख्या बढेको छ, विदेशी ल्याएर पढाउन सकिन्छ भने पढाउनु पर्छ, हाम्रो क्यापेसिटीले दिन्छ, नियमले दिन्छ भने पढाउनु पर्छ। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ मुलुकको लागि आर्जन हो।
अन्तिममा डाक्टर साहब, सटिकमा फेरि पनि एकचोटि प्रधानमन्त्रीलाई उहाँको अध्यक्षतामा आजको चिकित्सा शिक्षा आयोगको बैठक बस्दैछ, के गर्यो भने तपाईँहरू सर्लक्क निस्किने फेरि एकपटक दोहोऱ्याइदिनुहोस्।
होइन, मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूहरूलाई र आएका सम्पूर्ण सदस्यलाई मेरो एक लाइनको आग्रह के हो भने मलाई अघि आवश्यक चिकित्सकहरूले 3 बुँदे भन्नुभएको थियो, त्यसमा एक बुँदे आज दुईटा चिज आज आयोगले गर्न सक्ने हो र त्यसको पनि प्राइम चिज भने 24 घन्टाभित्र उहाँहरूले हाल्ने, राज्यले हाल्ने, हामी त्यसमा पनि गएनौँ, यो स्टिपेन्ड हाल्नु पर्यो,
माघ 25 यता 48,737 रुपियाँ पाउने कुरा हालिदिएपछि भोलिदेखि सहज हुन्छ,
यताका सबै आवश्यक चिकित्सक हालिदिनु पर्यो हो। त्यसपछिको ड्युटी our उसका कुरा हामी होइन, आवश्यक चिकित्सकहरू र सम्बन्धित मन्त्रालयसँग बसेर रातभरि बस्नुपर्छ कि दिनभरि बस्नुपर्छ कि हामी त्यसलाई सल्टाउँछौँ।
त्यो कुरा मिलाउनुहुन्छ बसेर। डाक्टर साहब, सहज रूपमा अगाडि बढ्नुहोला। हस्, thank you so much अमूल्य विचारको लागि।
धन्यवाद, धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।